ल स्वागत छ सोताङ अनलाइन टिभीमा। दाजु नमस्कार।
नमस्कार हजुर,
हजुरले नि सम्पूर्ण कुराहरू आफ्नो यथार्थ कुराहरू नामदेखि लिएर तपाईँको अहिले बसाइ अवस्थाहरू परिवारहरू धेरै देश विदेशबाट तपाईँको शुभचिन्तकहरूले तपाईँलाई धेरै माया पनि गरिरहेको छ।
धन्यवाद।
त्यो भन्दाखेरि तपाईँको भएको परिस्थिति जब तपाईँको यो घण्टा घरमा चाहिँ धेरै वर्षसम्म तपाईँले आफ्नो चाहिँ परिश्रम गर्नुभयो, पसिना बगाउनुभयो, तत्पश्चात जुन तपाईँलाई अवकाश दिइसकेपछि यहाँनिर नाना किसिमको चाहिँ अहिले सञ्जालमा भाइरल भइरहेको अवस्था छ।
ज्यू,
साँचो अर्थमा चाहिँ खास के हो दाजु, स्पष्ट भनिदिनुहोस् न, तपाईँको नामबाट नै सुरु गरिदिनुहोस् न, के अवस्था छ पुरा भनिदिनुहोस् न है दाजु।
नाम मेरो अहिले मलाई सबैले चिन्नेमा चाहिँ राजा सुब्बा हो। अब मेरो नागरिकमा चाहिँ नरबहादुर सुब्बा हो है।
हजुर दाजु,
म तपाईँको घण्टाघरमा काम गरेको तपाईँ झन्डै स्टार्ट सुरुदेखि नै बाट गरेको, मैले जगबाटै गरेको तपाईँको 18 वर्ष भयो।
लगभग कति वर्ष भयो दाजु? 18 वर्ष भयो।
62 सालको म नियुक्ति हो, 62 सालको नियुक्ति हो।
ए
अनि म 18 वर्ष भयो। अनि म गर्दै लाँदै अब त्यो तपाईँको घण्टाघर समिति मनोज सरै हुनुहुन्थ्यो, उहाँको मा चाहिँ हामी काम गर्दै आउनु थियौँ, समितिमा गर्दै।
हजुर हजुर।
उहाँले चाहिँ मलाई के भने चाहिँ नियुक्ति गर्नुभयो भने म त उहाँले सबैले म दलको होइन, कुनै पनि होइन, उहाँ मलाई मनोज सरले गरेको, तर म चाहिँ कुनै दलको झोले चाहिँ होइन।
तपाईँ कसले नियुक्ति गरेको अरे? मनोज होइन, स्वतन्त्र।
मलाई किन उहाँले किन गर्नुभयो भने मलाई मेरो घर म बसेको ठाउँको ठिक्क झन्डाकै पछाडि म बस्छु, त्यहाँ अर्का घरमा शरण लिएर बसेर हुर्केको मान्छे म है।
ए ए हजुर दाजु,
अनि उहाँले चाहिँ मलाई के गर्ने नियुक्ति भयो भने चाहिँ मलाई यहीँकै मान्छे चाहिएको हो, वो लोकलै हो, किनकि यो संरक्षण गर्नु सक्ने भनेको यहीँकै मान्छे मात्रले सक्छ भन्ने हिसाबले चाहिँ मलाई उहाँले नियुक्ति गर्नुभयो।
हजुर। नियुक्ति गर्नुभयो।
हजुर, अनि त्यही कारण मैले त्यस्तो सोच विचार राख्नुभयो, अनि मलाई नियुक्ति गर्नुभयो।
हजुर
अनि तपाईँको समिति गर्दा मैले गर्दै लाँदै गर्दा अब स्थिति भयो। अब हाम्रो मेयर साहब अर्को सर मेरो मनोज सरले जित्नुभयो।
हजुर,
उहाँले एक वर्षसम्म चाहिँ मलाई उहाँले अब नभ्याएर हो या पानीमा कुदेर हो, उहाँ एक वर्षसम्म चाहिँ हामीले करारमा राख्नुभयो।
करारमा राख्नुभयो।
अनि उहाँ जब पानी उसबाट फ्री भयो, मुक्त हुनुभयो, अनि हामीलाई उहाँबाट त्यो हामीलाई उहाँलाई पत्र दिनुभयो अवकाशको।
हजुर। ए हजुर।
त्यो पनि पत्र पनि ढिलो आयो हामीले हेर्नुहोस्,
ए
आएको 1 गतेबाट हो, तर मैले 15 गते मैले तपाईँको त्यो पत्र आइपुग्यो।
पुग्यो। हजुर,
15 गते त मेरो त्यहाँ श्रमै परेछ, फेरि त्यहाँ मैले कामै गरिरहेको छु, मैले त्यसको पनि पाउनु पऱ्यो होइन।
कामै गरिराख्नु भएको छ पर्यो। हजुर।
अनि यस्तो भएर अनि उहाँले मलाई भयो अब उमेरको हदबन्दी कुरा गर्नुभयो होइन। अब उमेरको हदबन्दी भन्दा पनि अब तपाईँको अब सकिन्छ दिनुपर्ने हो होइन, किनभने मनोज सरको पालामा पनि माथि विजयपुर एउटा माली बुढो अजा भन्ने मनोज सर हुइन्जेल उहाँलाई सकिन्छ उहाँले संरक्षण गरेकै हो म्याङबो।
हजुर, मनोज म्याङ्बो। हजुर
अनि त उमेरको हदबन्दी उहाँ पनि गएको तर बिचरा उहाँ अब त्यही त हो, अब बुढा पाका अब भनेर उहाँले गरेको न, किनभने यो पुरानो मान्छेमा तपाईँको अहिले गणेश खतिवडा छ, उहाँलाई पनि सोद्धा हुन्छ हजुरहरू।
हजुर हजुर
अब तपाईँको त्यो हाम्रो के अरे शम्भु पाण्डे पनि थियो, अब शम्भु पाण्डे त उहाँ गइहाल्नुभयो, अब निस्किहाल्नुभयो उपदानमा, उहाँलाई पनि सोद्धा हुन्छ।
हजुर।
त्यो अजालाई पनि सकिन्जेलसम्म मनोज सरले हेरेकै हो।
ए
तर अब हाम्रो अर्को सरले जित्नुभयो, अब हाम्रो मन हो, अनि उहाँले चाहिँ अब हामीलाई उमेरको हदबन्दी भन्नुभयो अथवा अनि हामीलाई चाहिँ बिदा गर्नुभयो।
ए हजुर।
अब मेरो त फेरि हेर्नुहोस्, म अविवाहित मान्छे, म 16 साले हो, म 16 साले।
ए अविवाहित। हजुर।
मैले यतिखेर हेर्नुहोस्, मलाई यो मेरो मैले जाँडो पनि खान, बिडी चुरोट केही खान्न पनि, म तास जुवा पनि खेल्ने केही त्यस्तो न, र पनि मैले अहिलेसम्म पैसा जमाउनु सकेन।
तपाईँ कन्या केटा?
यसै त हो, अब तास जुवा भन्दा पनि अब साथीभाइ आउँछ, खाइन्छ, खुवाउँछ, कसैले ल न दाजु अन्त अब माग्छ, अब दिइहाल्छु, फेरि मेरो अब सम्झेर दिने होइन, फेरि म माग्नु पनि अप्ठ्यारो लाग्छ।
हजुर हजुर।
यसरी नै मैले केही गर्नु नसकेको। अब यतिखेर यो मेरोमा हेर्नुहोस्, मलाई न अहिले मलाई छोराछोरी छ र मलाई पाल्छ भन्नु न त यतिखेर मैले अब न त मैले ब्याङ्क ब्यालेन्स गरेर प्रशस्त प्रकारको ब्याज छ र खानु यसमा भइहाल्छ, म त्यसैबाट बाँच्छु, मेरो बाँच्ने आधार भयो भन्नु त्यो पनि छैन।
ए तपाईँ अविवाहित। हजुर हजुर हजुर, त्यो पनि छैन।
मेरो आधार भनेको यही जागिरै थियो।
अनि
अनि जब सकेपछि त म त अहिले गाह्रो भएर चाहिँ एकदम परिस्थिति। अहिले म बसेको घरमा पनि अहिले त म अर्का घरमा उहिलेदेखि नै शरणमा म अर्का घरमा बसिरहेको छु। म हाम्रो जस्तो कि त्यो हाम्रो छेडुप छिरिङ भन्छ, तामाङ हो बिचरा, सानोदेखि म त्यहाँ बसेको, दोकान होटल थियो उहाँहरूको, सानोदेखि सघाउँदै बस्दै गर्थेँ। अहिले उहाँहरूको होटल पनि छैन होइन, उहाँ बस्दै।
हजुर।
अनि अहिले त्यो घर पनि, त्यो घर जग्गा जमिन पनि सबै बेच्यो।
ए
उहाँले सानो अलिकति मलाई कटेर श्रम दिनुभयो।
कटेर त्यो मैले प्रसारण गरिदिएको छु।
हजुर, अनि एकदमै छ।
ए अवस्था त्यो। हजुर
अनि अहिले त्यो पनि अहिले बिचमा अब यो 30 गतेभित्र, अस्ति नै 15 गतेभित्र नै भन्दै थियो कि, तर के कसो त्यहाँ बिजोग भएर अलिकति भनभान गरेर बढाइदिएको छु। अहिले 30सम्म 30भित्र पनि चाहिँ म क्लियर गर्नु भने यतिखेर मेरोमा अब कहाँ कोना खोल्नु, कहाँ जानु, अब आफ्नो सुट पनि छैन, भाडा बजारमा जाउँ भने पनि आर्थिकै कुरो आउँछ तपाईँको। हेर्नुहोस् यो बेलामा बेगारी छ, यस्तो छ।
हो त नि।
अनि हाम्रो हर्क सरले पनि अहिले दिन्छु भन्नुभएको थियो होइन, त्यो पनि हुन ढिलो गर्नुभयो।
ए हजुर।
अब के कारणले ढिलो भयो, बा उहाँ कामले व्यस्त भएर ढिलो भएको हो कि बा कसैको एक्लै हो कि होइन, भएर यतिखेर त्यो पाइदेखि र अथवा सानोतिनो यसो आफ्नो सुहाउने खालको जागिर बाँच्ने आधारसम्म मलाई गरिदिएको पनि धेरै राहत हुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धर्म नै हुन्थ्यो।
ए हजुर।
त्यो
भनेपछि तपाईँ एउटा अविवाहित मान्छे जब आफ्नो जवानी चाहिँ तपाईँले घण्टा घरमा नै लाउनु भयो, तपाईँले त्यहाँ काम गरेर लाउनु भयो, सारा आफ्नो चाहिँ नि जति ऊर्जाहरू त्यहीँ लाउनु भयो, तर अहिले चाहिँ नि यो बुढेसकालमा चाहिँ नि एउटा चाहिँ नि यो यत्रो 18 वर्षसम्म जब तपाईँले त्यहाँनिर आफ्नो चाहिँ नि परिश्रम लाउनु भयो, त्यहाँ जागीर खानुभएपछि अहिले यो अवस्था आइसकेपछि तपाईँलाई अवकाश दिँदाखेरि एउटा अवकाशको नाममा तपाईँलाई एउटा त बेगारी बनायो नि होइन र?
ज्यू ज्यू हजुर, साह्रो हजुर श्रम, हजुर श्रम ज्यू ज्यू हजुर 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 बेगारी नै हो, आधारै खोज्यो भनौँ न, बाँच्ने आधारै हो।
भन्नु चाहिँ खाने आधार नै तपाईँको खोसी थियो, त्यो विषयमा तपाईँलाई एकदम दुःख पनि छ।
छोको थियो धेरै धेरै कताको धेरै।
भनेपछि तपाईँको एक्ज्याक्ट तपाईँको उमेर चाहिँ कति भयो?
मेरो अहिले तपाईँको 16 साले 60 64 जस्तो पुग्छ होला। हजुर छैन, त्यही त भन्ने, भत्ता पनि आउँदैन हेर्नुहोस्, त्यही गाह्रो, भत्ता पनि आउँदैन।
ए भनेपछि त भत्ता आउने बेला पनि भएर रहेनछ।
अब मलाई छोरा नातिले भयो भने पाल्थ्यो हेर्थ्यो भन्ने त्यो पनि छैन।
तपाईँ कन्या केटा
र अनि मैले ब्याङ्क ब्यालेन्स प्रशस्त छ भने मैले ब्याजबाट खान्छु त्यहाँबाट खान्छु भने त्यो पनि छैन।
त्यो पनि छैन।
अनि मै गाह्रो, मेरो बाँच्ने आधारै भनेको एक घन्टाको जागिर थियो। अनि
ओहो, भनेपछि धेरै यो त सिरियस रहेछ।
त्यो
जुन हामीले सञ्जालमा सुनिरहेछौँ यो त्यो भनेर वास्तवमा त्यो होइन रहेछ।
हजुर
वास्तवमा तपाईँ चाहिँ एकदमै चाहिँ पीडित हुँदो रहेछ भन्ने कुरो चाहिँ आज चाहिँ नि तपाईँको यो प्रत्यक्ष भेटले चाहिँ जनाएको छ।
हजुर
भनिसकेपछि तपाईँले 18 वर्ष चाहिँ जागिर गरिसकेपछि तपाईँलाई अवकाशको नाममा के के रकम दियो त? यथार्थ क्लियर गरिदिनुहोस् न। रकम दियो कि मुखले मात्र हो कि?
उहाँहरू खै केही होइन, केही दिएको छैन।
ए अहिलेसम्म पेपरमा त केही दिएको छैन।
दिन्छु भने त उहाँले नै भनेको, मजदुरले 2 दिन तपाईँको ताला पनि ल्यायो होइन, त्यो म त्यो खोल्नुको लागि उहाँले अब वार्ता गर्यो मजदुरहरूसँग, अब बुजुर्गहरूको बसेर उहाँसँग गरेको। अनि उहाँलाई कि एक वर्ष करारमा राख्ने, किनभने उहाँकोलाई चित्तबुद्ध गरेर बिदा दिने भनेर चाहिँ छ, मेरो पेपर पनि छ, त्यो गरेको पनि छ उहाँहरूले। अब त्यो अहिले छैन, केही छैन।
तर लागू भएको छैन।
अब त्यो
ए भनेपछि तपाईँले रकम आर्थिक 1 रुपियाँ दिएको छैन।
एक रुपियाँ एक पैसा पनि दिएको छैन। अब खै के कारणले हो, अब के कसो हो होइन।
ए भनेपछि तपाईँले त्यत्रो वर्ष काम गरिसकेपछि तपाईँको अवकाशको नाममा चाहिँ तपाईँलाई चाहिँ पीडित रूपमा चाहिँ तपाईँलाई चाहिँ अहिले निकालिएको रहेछ भन्ने चाहिँ बुझिएको छ।
हजुर बुझ्यो।
तर के अहिले आजभोलि के भन्नुहुन्छ त हर्क साम्पाङ मेयरज्यूले?
अब त्यही त उहाँले जुन बोल्नुभयो कुरो, सोच्नुभयो कुरो होइन, उहाँबाट हुने, किनभने उहाँबाट हुने कुरोहरू सहयोगहरू उहाँबाट कति हुनसक्छ होइन, आफ्नो अधिकारभित्र कति पर्नुहुन्छ सक्नुहुन्छ, उहाँले गरिदिए सक्नुदेखि धेरै राम्रो हुन्थ्यो। किनभने यो बेलामा छ नभए उहाँलाई मैले भनेको विश्वास लाग्छ भने स्थलगत आएर म बसेको ठाउँमा आएर हेरोस्, हेर्नु आउनुहोस्, हेर्नु उहाँहरू हेर्नुहोस् र म बसेको छरछिमेकीको मन बुझोस्।
हजुर,
मेरो नाम राजा सुब्बा, यथार्थ के छ मेरो स्थलगत हो कि होइन, सञ्चार माध्यममा के अरे प्रचारमा आउनुलाई मात्रै गरेको हो कि सही सत्य कुरो आएर उहाँहरूले आएर पनि म बसेको ठाउँमा हेर्दा पनि बुझ्दा पनि हुन्छ, उहाँले मेरो छरछिमेकीको बुझ्दा पनि हुन्छ।
यथार्थ के हो? राजा सुब्बाको अवस्था के छ? अनि मेयर हर्क साम्पाङ हो, मेयर हर्क साम्पाङ त पुरा जनताको चाहिँ साह्रै प्यारो मेयर भनेर चाहिँ भनिरहेको छ।
ज्यू भनिरहेछ।
तर अहिले यो कुरा हेर्दा त तपाईँलाई नै पीडित पारेको देखिन्छ त।
ज्यू ज्यू, मैले उहाँसँग एकताल कुरा पनि गर्नु गएको, जस्तो अब मलाई उहाँले निकाले पत्र आयो, भोलिपल्ट म गएँ एक्लै उहाँसँग कुरा गरेर सबै जानुभएको थियो, कुरा गरेर निस्क्यो। अनि मेरो पालो अनि म नमस्ते सर भनेर नमस्ते भन्नुभयो।
के भन्यो त्यतिखेर? हजुर के भन्नुभयो?
अनि दाजु के को लाउनु भयो भन्यो। अनि हजुर म घन्टाघरबाट आएको भनेर उहाँले अब त्यही बुझ्नुभएछ, अब मैले निकालेको मान्छे तपाईँको हुँदैन हुँदैन, उमेरको हदबन्दीले हुँदैन, नियमले दिँदैन भनेर अब कुरै सुन्नु भएन। फेरि यसरी झारिहाल्यो मलाई, मुनि गएर झारिहाल्नु भयो, कुरै सुन्नु भएन। म पनि फर्केर गएँ त्यतिखेर।
अरे
अनि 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 त्यही त अब उहाँ होइन दिनु नदिनु आफ्नो ठाउँमा छ, उहाँको कुरो हो होइन।
यो त अन्याय पो भयो त त्यसो भए त।
मलाई जागिर दिनु नदिनु उमेरको भन्नु नियमले विरुद्ध हो, तर कुरा सुन्दै भए मलाई राम्रो हुन्थ्यो अलिकति होइन, दिनु नदियोस् तर मलाई उहाँबाट किन नि हुन्छ दाजु होइन, आइहाल्नुभयो, यस्तो म भइहाल्यो, कुन कुन जो नेमले के भेट्छ, कसो हुन्छ, मबाट कति हुने के सहयोगहरू हुन्छ, मबाट हुने कति अधिकारभित्र पर्छ, म तपाईँलाई हेर्छु चाहिँ भन्नु पऱ्यो भने धेरै राहत हुन्थ्यो यो कुरो होइन, धेरै राम्रो हुन्थ्यो।
आशा विश्वास।
तर उहाँले पनि त्यसो भन्नु भएन। अनि मलाई त्यसो भनेर झारेपछि त मेरो मनमा राम्रो गर्दै लाँदाखेरि ठक्क आउने हाम्रो त्यहाँ एउटा भाइ छ, अनि उहाँले फेरि मलाई लिइहाल्यो इन्टरभ्यू लिँदाखेरि। अनि उहाँ फेरि भोलिपल्ट गएँ म होइन, भोलिपल्ट जाँदाखेरि चाहिँ मलाई के भन्यो भने उहाँले अब तपाईँ सञ्चार माध्यममा जाने भएछ, मिडियामा जाने भएछ, तपाईँको अब मिडियाले नै दिन्छ, तपाईँको काम हुँदैन भनेर फेरि फर्काइदियो भन्यो।
ए त्यसो पनि भन्यो।
म त मिडियाको हिरो हो भन्नु, म त मिडियाको हो, म त तपाईँको हुँदैन काम, तपाईँ मिडियालाई, म त मिडियाको हिरो हो भने अरू पनि मैले के भन्नु, उहाँ मेरो जस्तो साहबले अब नगरपिता जस्तो हजुरहरूले चाहिँ त्यसो भनेपछि अब मैले भन्ने कुरा आउँदैन, बढी बोल्ने कुरा आउँदैन।
ओहो त्यो ए
मैले आफ्नो दुःख पोखाउने, आफ्नो हरेक कुरोहरू समस्या बताउने उहाँहरूलाई होइन। अब के भन्नु, यस्तै हो।
त्यसो भए त यो त सुन्दाखेरि नमजा लाग्यो है।
हजुर
अब यो एउटा आशा राखेको एउटा नेतृत्व, अझ श्रमपिता भनेर चाहिँ मानेको नगरपिता, एउटा पीडित, एउटा वृद्ध, एउटा चाहिँ यत्रो आफ्नो श्रम 18 वर्षसम्म चाहिँ यो घण्टाघरलाई संरक्षण गर्ने व्यक्तिलाई जुन प्रकारले निकालिएको छ त्यो चाहिँ अहिले म एउटा एज अ मलाई पनि सुन्दा नराम्रो चाहिँ लाग्यो है।
धेरै नि। हजुर नगरपिता, हजुर हजुर जी जी हजुर
तर यो बारेमा अब हामीले सक्ने कुराहरू चाहिँ अब मेरो सबलाई हामी पनि भन्छौँ होइन, किनभने मेरो हाम्रो हो नि, हाम्रो मेयरलाई भन्न पाइयो नि।
हजुर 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 हो नि है, हामीले पाइयो।
र तपाईँलाई आश्वासनहरू र त्यो पेपरमा चाहिँ खासमा के के कुराहरू थियो त यसो भनिदिनुहोस् त क्लियरमा।
त्यसमा अब तपाईँको 4-5 जना हाम्रो मजदुरबाट गएको थियो।
पेपरमा के थियो एउटा?
मजदुरबाट चाहिँ के भन्यो भने हाम्रो त्यहाँ उहाँ तपाईँहरू यो खोल्नुहोस्, अब हामी वार्तामा जाउँ भन्नु हाम्रो मेयर साहबले भन्नुभयो। अनि मजदुर तर्फबाट के भयो भने के गर्ने होइन, तपाईँहरूको हुन्छ, तपाईँहरूको यसो भने अब उहाँलाई कि एक वर्षको करारमा दिने, किनभने उहाँलाई चित्त बुझ्दो, चित्त बुझाएर हिसाब गरेर बिदा दिने भन्ने कुरा थियो।
होइन होइन
अब बिदा दिँदाखेरि चाहिँ अब उहाँले पीडितले के के पाउने पक्न भन्दाखेरि मजदुरको तर्फबाट के भयो भने हाम्रो भने चाहिँ एक वर्षको एक महिनाको तलब दिनुपर्छ।
अँ
जस्तो अब मैले 18 वर्ष गरेँ, 18 वर्षकोमा म निस्किने बेलामा कति थियो मेरो तलब होइन, 18 महिनाको मलाई दिने त्यस्तो हाम्रो त्यसको अब लेखक
अँ अँ 18 महिनाको तलब दिनुभयो। तलब कति थियो टोटल?
टोटल तपाईँको म समितिमा बसिन्जेल चाहिँ तपाईँको 19,000 थियो। पछि उहाँले हामीलाई निकाल्दाखेरि जेलादारीमा राख्नुभयो एक वर्ष होइन, जेलादारीमा राख्दा 695 थियो।
अँ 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 अँ
अब त कुन हिसाबले जोड्नुहुन्छ उहाँले होइन, हाम्रो भने चाहिँ के थियो
अँ ए भनेपछि त्यो 18,000 थियो महिनाको, 19,000 थियो भने त 18 र 19,000 चाहिँ तपाईँलाई दिनुपर्ने चाहिँ जुन जाँदाखेरिको सहमति त्यो खालको थियो।
19,000 जस्तो। ज्यू ज्यू ज्यू
पछि उनीहरूलाई करार राख्दा चाहिँ 600 रुपियाँ, ए 95 भनेपछि तपाईँलाई दिनुपर्ने 18 त छँदैछ, त्यो 600को त पछि अब उहाँहरूले कसो मिलाउने कुराहरू।
695 छँदैछ। हजुर
एक वर्ष चाहिँ करारमा बस्नुभएको करारमा?
एक वर्ष चाहिँ उहाँले करारमा राख्नुभयो। त्यो नभ्याउ होला, उहाँ पानी सानीमा कता कुद्दै हुनुहुन्छ।
ए भनेपछि 18 महिना चाहिँ तपाईँको 19,000ले दिनु पऱ्यो, यता एक वर्षको चाहिँ 695ले दिनुपर्ने रहेछ देखिन्छ।
ज्यू ज्यू हजुर 695 रुपियाँ मलाई हामीलाई जेलादेरीमा राखेको उहाँहरूले।
यसो चाहिँ हामीले कन्भर्ट हेर्दाखेरि ए भनेपछि त्यो तपाईँले पाउनु भएको छैन, तर दिन्छु चाहिँ भन्नुभएको छ।
ज्यू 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 छैन, उहाँले दिन्छु भनिरहेको छ, उहाँले मजदुरहरूसँगै उहाँ त कुराहरू त्यस्तो हुन्छ भनिरहेको छ।
तपाईँलाई अहिलेसम्म नदिनु र यसो अहिलेसम्म यसरी लन्डाउनुको कारण खास के रहेछ त तपाईँको विचारमा?
है उहाँको हाम्रो नगरपिताकै उसमा होला, किनभने नगरपिताले पनि बा व्यस्त भएर यो कुरोमा याद नगर्नु भएको, याद नगर्नुभन्दा बारम्बार कुरा उठाएको पनि छ।
जस
नरेश ब्राह्मणले हाम्रो दुईकोहरूले कतिहरूले उठाइदिएको पनि छ यो कुरोहरू कार्यपालिका बैठक हुँदा दैनिक। अब खै के कारणले हो, अब उहाँमै जानुहोस्, नगर हाम्रो मेयर साहबै जानुहोस् होइन।
भनेपछि एउटा शब्द चाहिँ के बोलेको रहेछ भने उहाँको कार्यालयमा जाँदाखेरि तपाईँ मिडियाको हिरो हुनुभयो, अब तपाईँको काम हुँदैन भनेर रहेछ होइन त एउटा चाहिँ।
हजुर होइन, म त होइन तपाईँको काम हुँदैन, तपाईँ मिडियामा जानुभयो भोलिपल्ट जाँदा होइन, तपाईँ मिडियामा जानुभयो तपाईँको काम हुँदैन, मिडियाले गर्छ भन्नुभयो। अनि मैले अब के भन्ने, अब त्यति भनेपछि त मैले बढी बोल्नु भएन।
भनेपछि उहाँ पनि मिडियाबाटै आएको मान्छे हो, मेरो भएको हो।
मान्छे नै हो, उहाँ पनि मिडियाबाट आउनुभएको हो।
त्यो त एउटा मिडियालाई खसाले जस्तो पनि सुनियो, उहाँ मिडियामै छ, सञ्जालबाटै आएको हो।
अहिले पनि मिडियामै उहाँ भएका नै अहिले मिडियाले नै गर्दा हिरै बनायो। हो
ए भनेपछि त्यो कुरा खास चाहिँ त्यस्तो रहेछ। अनि अहिले तपाईँ भाडा रेन्ट चाहिँ कति महिनाको तिरेर बसिराख्नु भएको छ?
रेन्ट होइन, अहिले मलाई त बिचरा म त रेन्ट तिर्ने हजुर जाने, म आफ्नो त्यहाँ त्यतिकै मलाई सन्डेर राखेको।
माया दया बसिराख्नु भएको छ?
त्यो घर पनि राम्रो छैन, चुने थियो।
ए अँ हेरेँ, मैले हेरिसकेको छु।
अब त के गर्नु, अब त आज भोलि 30 गतेभित्र मेरो क्लियर गर्नुपर्छ।
अँ अँ
अब मसँग अहिले आर्थिक पनि छैन, हेर्नुहोस् यस्तो यस्तो परिरहेको छु म, हर घर दिमागले कामै गरेको छैन।
अँ अँ अहिले तपाईँ त्यति बसिरहनु छ, पैसा तिर्नु नसकेर त्यतिकै बसिराख्नु भएको छ, त्यो छाप्रीमा बसिराख्नु भएको छ।
त्यति नै बस्छ। हजुर त्यो नै अब ज्यू ज्यू
तपाईँको छाप्रीमा पुगिसकेको छु।
ए भनेपछि जस धेरै पीडित हुनुहुँदो रहेछ।
हजुर
अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ त? केही छुटेको कुराहरू, अब स्थानीय सरकार मेयरज्यू हुनुहुन्छ हर्कसामा, के भन्नुहुन्छ त अन्तिममा छुटेको कुराहरू केही?
हजुर। त्यो कुरा चाहिँ यस्तो उहाँले अब सानोतिर म बाँच्ने आधार जस्तो बनाइदियो भने अब जस्तो मैले त पहिला एकचोटि पनि भनेको थिएँ होइन, मलाई निकाल्नु मलाई चाहिँ मैले गरेको यहीँ घण्टाघरमा मैले सक्दिनँ, मैले काम मैले जुन गर्ने काम मेरो घण्टाघरमा जुन छ नजिक त्यही काम दिए मलाई राम्रो हुन्थ्यो भनेर चाहिँ हुन्थ्यो।
त्यही काम दिए हुन्थ्यो।
पहिला मैले यो कुरो पनि राखेको, अब उहाँले त्यो सकिरहेको पनि छु, सकि पनि रहेको छु, सक्छु पनि, किनभने त्यो तपाईँको बस टिकट काट्नु कुनै बलको कुरो हुँदैन।
अहिलेसम्म त सक्छु, काम गर्नु सक्छु। ओके। हो,
उहाँले एकखेप हाम्रो भीम ज्वाला सरले होला एकखेप कुरा यो कुरो राख्दाखेरि ए उहाँ चाहिँ केस सेतै फुलेको छ, केसले काम गर्ने होइन नि त, के केस खोलेर तपाईँ 80 वर्षको दुईजनाले सरकारी जागिर खाइरहेको छ, मसँग त्यो पद नै छ।
देशै चलाइरहेको छ सेतो फुलेकोले। अनि
अनि उहाँले अब त्यस्तो कुरो गर्छ, उमेरको हुँदा केस फुलेको, केसले काम गर्ने होइन नि त, केस त तपाईँको उमेर पुगेको 18 वर्ष पनि फुलेको हुन्छ, अन्त केसले काम गर्ने हो त होइन नि।
हो नि त, फुलेको छ त, हाम्रो पनि फुलेको छ। हो त, हो त।
आफ्नो काम गर्ने हो त आफ्नो शक्तिले हो, आफ्नो बल एनर्जीले हो, आफ्नो उसले गर्ने हो नि त काम त।
अँ अँ अँ
त्यो चौकीदार काम गर्नु र तपाईँको टिकट काटेर बनाउनु बलको काम होइन नि त।
अँ
तपाईँको बलको काम गर्नु यो गर्नु त राष्ट्रको उसमा गर्नु न, आर्मी सेना पुलिसले हो नि त त्यो गर्नु काम त, उमेरको हदबन्दी त।
अँ अँ
हामी त अब हल्का फुल्का गर्ने त गरिरहेको छौँ होइन,
अँ अँ त्यही भएर तपाईँकै त्यो काम मलाई के दिनु पर्यो, किनभने अब त्यो मलाई चाहिँ नि यसरी निकालिएको छ, जो अवकाश गरेको छ त्यो रकम पाउनु पर्यो, तपाईँको व्यवस्थापन गरिदिनु पर्यो मेरो हिसाबले।
दिनु पऱ्यो उहाँले पऱ्यो कि हाम्रो पऱ्यो बास ज्यू हजुर।
तपाईँको अन्तिम भने चाहिँ त्यही।
अनि के भने हाम्रो त्यो के थियो भने हामीले यो अस्ति कुरा वार्ता गरेर निकाल्दाखेरि यो मजदुरको कुरा त्यही भनेको हामी सब समितिले बुझाउँदाखेरि मनोज सरको पालामा अब त हस्तान्तरण गरेको नि त, हस्तान्तरण गर्दाखेरि त अब दुईतर्फी बस्नुपर्छ, उहाँ मेयर सरमै आएर बस्नुपर्ने हो, यता हाम्रो मनोज सर पनि बस्नुपर्ने हो, यता मनोज सर आउनुभयो उहाँ आउनु भएन, दुईतर्फी गर्दाखेरि यति नै यो कुरा मजदुरहरूको कुरा निकाल्दा यो सबै बुझ्दै भयो।
अँ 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 अँ
एउटा हस्तान्तरण गर्दा त एउटा काँटी पनि बुझ्ने हो नि त, हो कि होइन भन्नुहोस् त?
अँ अँ
एउटा काँटी पनि बुझ्नुपर्छ त्यो हस्तान्तरण गर्दा, किन अब जब मनोज सरले समितिबाट नगरपालिका नगरपालिका मागेपछि त तपाईँको त हरेक कुरो त काँटीको पनि हिसाब हुन्छ नि के कुरो।
अँ
यति नै यो कुरो निकाले भए यो नहुने। अब उहाँले अखबारमा बुझ्नुभयो, अब भन्नुभयो, अनि अब हामी त बिचली भयो, हामी चाहिँ के नानी के आयो भने अनि मजदुरले ताला लाउँदा के गर्ने के पनि भन्ने हामीले ठिकै छ, हामीले उहाँलाई राख्दैन भने हामीले घण्टाघर तर्फबाट समितिले 27 लाख कमाएर दिएको छ।
हो नि। अँ
हामी घन्टाबाट दुईजना मात्रै पढेको थियौँ, अरू कता कता पऱ्यो।
अँ एकजना चाहिँ को हुनुहुन्छ? एकजना को पर्यो?
प्रकाश राई ए उता पारीको हो बिचरा, मैले नै लिएर आएको उहाँलाई बिचरा, मैले नै लिएर आएको उहाँ।
मेरो मामा हो त्यो त, फेरि मेरो मामा हो। अँ बसन्तारको। ए अँ
अनि ठिकै छ, हामीले घण्टाघरबाट कमाएर दिएको, समितिले कमाएको 27 लाख छ, त्यो 27 लाखबाट दिनुहोस् न त भन्ने पनि कुरा गर्यौँ हामीले।
अँ अँ साह्रै राम्रो कुरा।
अनि उहाँले के भन्यो भने 27 लाख हाम्रो 15 लाख दाखिला भएको छैन यहाँ, उहाँले भनेकै 15 लाख दाखिला भएको छैन होइन, अब यता उता भन्ने कुरो गर्यो।
अँ अँ अँ
पछि के कुरा आयो भने पछि अन्तिममा उहाँले के भन्यो भने त्यो 15 लाख कता लाग्यो, अब हामी यो 15 लाखबाट घण्टाघरको कर्मचारीलाई दिने भन्ने कुरा गरेको थियो।
अँ
अनि हाम्रो उनीहरूको पूर्ण सरले जुरुक्क उठेर भनिहाल्नुभयो।
यहाँ
पूर्ण सरले के भन्नुभयो, उनेसको अध्यक्ष तपाईँ दुईजना मात्रै कुरा गर्नुहुन्छ, अरू 5जना छ त्यहाँ भनिहाल्यो।
अँ
त्यहाँबाट अब कुरा बकडा भइहाल्यो, लामो कुरो भयो, त्यहाँ कहाँबाट कसरी दिने के गर्ने, अरू पीडितहरूलाई वार्डबाट मिलाएर दिने, यस्तोहरू कुरो निक्ल्यो। त्यति बेलामा एउटा एक किसिमको समिति जस्तो बनायो भने जस्तो अब नरेश गाउँमा 4-5जना राखेको थियो त्यो भित्रमा, त्यो 4-5जनाले चाहिँ फेरि यो वाडाको 2 नम्बर वाडाको अध्यक्षलाई किन उहाँको केस हो, अनि संयोजकको सबै सारा सम्पूर्ण जिम्मा संयोजकको चाहिँ हाम्रो रमेश राईलाई दिनु उहाँले
अँ अँ त्यो खालको थियो।
जे हो त्यस्तो खालको भएको थियो।
ए ल हुन्छ दाजु, धेरै धेरै धन्यवाद छ, आफ्नो कुरा हजुरले राख्नुभयो।
हजुर हजुर हजुर
विशेष गरेर यो विषय निकै नै भाइरल भइरहेको छ।
ज्यू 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 हजुर
म यो विषयमा हाम्रो तर्फबाट पनि यो कुरा हामी उहाँसम्म पुर्याउने जमर्को गर्नेछौँ।
हजुर हजुर हजुर
हस् त, धन्यवाद दाजु, thank you so much.
हजुरलाई पनि धेरै धन्यवाद, तपाईँले मेरो खोजी खोजी आउनुभयो, मेरो यो पीडाहरू हरेक कुरो जो चाह भयो योहरू सम्बन्धित दर्शाइदिनुमा बुझाइदिनुकोमा तपाईँमा म धेरै धेरै धन्यवाद, धेरै आभारी छु हजुरप्रति म।
हजुर हस्, धन्यवाद, thank you so much.
नभए।